किराहरू हो।
खाएँ ल, नभनिकन
खाए ल।
खान्छु ल।
फेवातालमा साइली डुङ्गा सलाल। मेरो बहिनीले पकाएको दाल के हो यस्तो? हेलो एभ्रिवान, आज चाहिँ वाकिङ आएको। म चाहिँ वाकिङ गर्दै साटो बाटोमा आइपुगिसकेको छु। अनि मेरो भिडियो चाहिँ यस्तै हुन्छ है, वाकिङ अनि भात खाएको, भात पकाएको त्यस्तै हुन्छ। साटो बाटो चक रिङ रोडमा गाडीहरू कुदेको कुदै छ है साथीहरू। कस्तो राम्रो फुलहरू फुलिरहेछ। पारिपट्टि देखो त गाइस, देखो त। धेरै नगर, यतिकै ठिक रहेछ। म चाहिँ एक्सर्साइज गरिसकेँ आएर साथीहरू। अनि मैले चाहिँ अब खाना पकाउँछु है त। एक्सर्साइज गरिसकेँ, साह्रै ढाड दुख्यो आज, धेरै हिँड्यो। मेरो पेट पनि लथालिङ्ग बनाएँ आएर। के के गरेँ गरेँ। मेरो यो यहाँनिर यो नयाँ हो कि कस्तो खाले सिरेक किनेको छ, मेरो बहिनीलाई किन्नु लगाएको, किनेछ, च्याती गएछ क्या। अनि मैले सिलाएँ यो पनि। अनि मैले चाहिँ एक्सर्साइज गरिसकेँ। अब म चाहिँ खाना पकाउनु जान्छु साथीहरू। मैले चाहिँ हेर्नु नि, यो किनेर लिएको 70 रुपियाँ अरे। यहाँ चाहिरहेको छ एउटा मलाई यो, त्यही भएर लिएको। अनि यो चाहिँ राँगाको मासु खानु पऱ्यो भनेर लिएको आज चाहिँ। जुम नगर। यो चाहिँ राँगाको मासु आज छालावाला लिएको, कस्तो हुन्छ, कस्तो पाक्छ कि पाक्दैन थाहा छैन है। यो चाहिँ मुला र काँक्रा लिएको, नखाएको धेरै भयो थियो, सलाद। अनि यो चाहिँ टमाटर, टमाटर त फेरि बढेछ, अस्ति घटेको 80 रुपियाँ केजी है टमाटर। 9:30 बजिसक्यो। अरू बेला त त्यति भोक लाग्दैन थियो, आज चाहिँ हिजो नखाइ सुतेको नि त, कति भोक लागिरहेछ। के के बनाउने, कतिखेर बनाउने समझमा ही नहीं आया। झ्यालमा खालि खुल्ला राख्छु क्या। यहाँदेखि जो मान्छेहरूले पनि हिँडे पनि यस्तो तन्केर हेर्छ क्या मेरो किचनमा। होस्, दाल बसाउँछु अनि राँगाको मासु भुटेर सिटी लगाइदिन्छु होला हौ। भात चाहिँ यस्तो भयो है मेरो चाहिँ, मकैको कत्रो भएछ भात आज पनि। मासु चाहिँ यता पाक्दैछ, दाल यता पाक्दैछ। अब मसला चाहिँ यहाँ पिस्दैछु म। कत्रो आइरहेछ है। मेरो चाहिँ खाना रेडी भयो है। खाना चाहिँ यहाँ मासु छ, राँगाको मासु है, बोक्रासँगको दाल छ। अनि अब म चाहिँ खान्छु है त। खाएँ ल, नभनिकन खाएँ ल। पनि खान्छु ल। कति भोक लाग्यो क्या, हिजो खाना नखाएको नि त, आलुहरू के के खाएर। खानासाना खाइसकेर पनि सरसफाइ चाहिँ गरिसकेँ साथीहरू। कस्तो नराम्रो अटो, सनस्क्रिनहरू पनि नलाएको थियो, लगाइदिएँ। अहिले त यता त लागेन कि के हो।
किचन चाहिँ सफा गरेँ। यो चाहिँ दुईजना आएर खान्छ। यो चाहिँ जागेको कि नजागेको कसरी थाहा पाउने हो साथीहरू है? जागेको कि नजागेको यो चाहिँ मलाई थाहै भएन, छुट्याउनै सकिनँ। यो चाहिँ जागेको छ। अनि मैले यसको चाहिँ धेरै लामो गएर मुन्टा छुट्याएर यहाँ लगाइदिएको। अब यो पनि यो ताल परे त उम्रिन्छ पो। यहाँ यसरी गाडिदिनु पऱ्यो, उम्रिन्छ कि। यसको त पातहरूबाट पुरा बिरुवा झर्छ। मेरोमा पुरा प्लान्टहरू कतिवटा यसको भइरहेछ, कस्तो राम्रो राम्रो झ्याप्पै भइरहेछ। यहाँ चाहिँ यो चाहिँ जरा झार्दैन, यो चाहिँ कुहिन्छ क्या हो। यो चाहिँ झाऱ्यो कि झारेन? झारेको भए नयाँ कहाँबाट आउँछ त्यो थाहै भएन। यो चाहिँ पुरा नयाँ पलाइरहेछ, कस्तो राम्रो, वाउ नयाँ। यो चाहिँ बाँच्यो है भन्ने थाहा भयो कि यो चाहिँ यस्तो प्लान्ट यहाँदेखि निस्किरहेछ नि त। अनि यता हेर्नु नि, यो चाहिँ बाँचेर नि बढिसक्यो। यो चाहिँ कति छिटो बढ्ने रहेछ क्या, हेर्नु न साथीहरू कति राम्रो छ है। मेरो चाहिँ गमला चाहिँ दहीको बट्टा हो है। यसको चाहिँ प्लेट पनि छ। यो चाहिँ सस्तोमा आएको गमला है। यहाँ चाहिँ खाने पनि पाइन्छ अनि त्यसको खोल युज पनि
चाहिँ फेरि हिँडेको दिउँसोको वाकिङ, अरे वाकिङ भन्दा पनि किम्बु खानु। आजको हाम्रो दिन यस्तै छ।
आज चाहिँ पानी पर्छ जस्तो छ क्या। हामी चाहिँ किम्बु चोरेर खायौँ है गाई चो। किम्बु त बढ फलेको छ क्या।
यहाँ खाऊँ न अब के को ए तर सबै सुकिन सुकिगएको छ लु।
हो जम्मै सुकी गएछ, के हो एउटा पनि देखिँदैन।
के खानुपर्ने हो यसको लु? सबै सुकी गएर झिङ्गा नै भइरहेछ।
झिङ्गा नै भइगएछ साँच्चै सुकी गएर।
मरेको झिङ्गा जस्तो भइसक्यो त।
ए कालो चाहिँ देखिरहेछ त, तर कसले भनेको है?
यसले त फेस राम्रो बनाउँछ रे।
उसलाई चाहिँ जे पनि फेसमा राम्रो किराहरू हो।
कहिलेदेखि खाएको हो?
भैँसीको गोबर गर्ने हामीले कालै किम्बु देखेर खानु आएको त छैन रहेछ हौ।
32, 34, 38।
ल गेम खेल्ने उमेरै रहेछ हौ। लु जाऊँ छिटो लु। राम्रो घाम हो, पसी गएन त हौ। त जस्तै छ त्यो बिरालो पनि। पोहोरको यो बाढीले लिएको यो। के गर्नुपर्ने हो? कुकुर र बिरालोसँगै राखिदिनु पर्ने बेला भयो क्या।
सोल्टिनी।
कस्तो राम्रो मौसम भएको बा। यसले त बिरालो माग्दैछ कि क्या हो? कति छिटो बढेको यो कुखुराहरू। कैसे हो कैसे हो, कहाँ सुते हो म चाहिँ? माया माया नहोस् यो घाम छाया। प्लेन उडेर डिस्टर्ब गरेर। ए रुखको छारीमा यहाँ छ रुख, अनि म चाहिँ यता छु है। मजा आइरहेछ त बस्नु त। ओहो ओहो कति मजाको। ल कस्तो आइरहेछ होला मेरो भिडियो है। ओहो कस्तो राम्रो यता छ कुखुरा। फुपूको बारीमा आइपुगेको छु क्या, फुपूको घरमा। अनि फुपूको बारीमा आएको क्या, यसो हेर्नु न कस्तो रातै भुइँ बेरी भन्छ क्या म चाहिँ, के भन्छ यसलाई। पहिला चाहिँ मम्मीले मिठाई भन्नुहुन्थ्यो, मिठाई भनेर दिनुहुन्थ्यो, म चाहिँ अहिले भुइँबेरी भन्छु। देखो न देखो उतापट्टि कति धेरै छ रहेछ। ल हो क्या साँच्ची, बस्नु त कस्तो राम्रो देखिन्छ क्या, आनन्द आउँदो रहेछ। म अघि सुतेको भिडियो नि बनाएँ। फु भन्दा नि खारभुजा खाने,
खारबुजा खाएको
खाएको ल कहाँ चिसो
खाएन।
खाएँ ल।
म चाहिँ वक गरेर फुपूको घर गएर आइसकेँ साथीहरू। अनि एक्सर्साइज गर्नुपर्ने छ, अब गर्दिनँ होला, आज अल्छी लागिरहेछ आउनेवाला। ओ my God, यत्रो छ। यो चाहिँ फेरि बेल्ट पनि हो है, यो चाहिँ बेल्ट पनि हो। बेबी बेबी रे बेबी। यहाँ ढाड दुखेर त्यस्तै है, त्यही भएर बेल्ट लगाउनु परेको छ। अब यो बिहानकै भातमा हालेको भात, हिजोदेखिको भात कतिचोटि खानु यही भात? हेर न साथीहरू, के गर्नु, 3 दिन भइसक्यो भात।
लड्केको सागमा नुन बढायो भने जस्तो छ।
फेवातालमा साइली डुङ्गा सलाल। मेरो बहिनीले पकाएको दाल के हो?
खै
के हो दाल यो?
के छ? छोडे भयो।
यहाँ आइज।
म सक्दिनँ।
यति साह्रो पनि पातलो दाल चाहिँ कसले खान्छ हौ?
त्यहाँ बासिरहेको छ त।
यति पातलो त को खान्छ हौ, होइन? आमामामा। मैले पकाउँछु दाल यस्तो, होइन? मेरो बहिनीले पकाउँछ दाल यस्तो। हुन्छ अरे, के गर्नु? ल ल, फारो बनाएर धनी नै हुन्छ मलाई। अब म चाहिँ खाना खाएँ, बेलुकाको 7 बजिसक्यो, 7:30 बजिसक्यो क्या हो। खाएँ ल, नभनिकन खाएँ। दाल चाहिँ तर मलाई अलिक बाक्लोै मनपर्छ क्या। मैले चाहिँ खाना खाइसकेँ साथीहरू। अब अहिलेलाई चाहिँ भिडियो बाई बाई साथीहरू।